ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराण अन्तर्गत प्रथम स्कन्धको 14औं अध्यायमा युधिष्ठिरलाई अशुभ हुनु र शङ्का लाग्नु अनि अर्जुन द्वारिकाबाट फर्किएको प्रसङ्ग छ। यहाँ सुतजी महाराज भन्नुहुन्छ, द्वारिकामा आफन्तसित भेटघाट गर्न र श्रीकृष्ण के गर्नुहुन्छ भनेर बुझ्न गएका अर्जुन 7 महिना बित्ता पनि नफर्किँदा युधिष्ठिरलाई अशुभ लक्षणहरू र शङ्का लाग्न थाल्छ। ऋतु उल्टा भएको, मानिस क्रोधी, लोभी, ढाँट्ने र पाखण्डी भएको देख्न थाले। आमा बाबु, साथीभाइ, लोग्ने स्वास्नीका बीचमा झगडा भएको देखिन थाल्यो। यो सब देखेर युधिष्ठिर भीमसेनलाई भन्नुहुन्छ, अर्जुन द्वारिकाबाट आजसम्म नआउँदा पनि मलाई के लाग्छ भने नारदजीले भन्नुभएको समय आइपुग्यो। अब श्रीकृष्ण आफ्नो लीला अवतार समाप्त गर्न चाहनुहुन्छ। हामीलाई उहाँकै कृपाले लोक र परलोकको कल्याण प्राप्त भएको थियो। हेर कस्तो अशुभ भइरहेको छ। आकाशमा उल्कापात, पृथ्वीमा भुइँचालो, रोग कति नराम्रो छ। मेरो देब्रे आँखो फुरिँदैछ, गाईहरू मेरो देब्रे भएर अनि गधा दाहिने भएर जान्छन्, दिशा शून्य देखिन्छन्। सूर्य र चन्द्रका वरिपरि घेरा लागेको छ। गोठमा गाई आँसु बगाउँदैछिन्। रोए जस्ता देवताहरूको मूर्तिमा पसिना आएको छ। के हुने हो? मलाई त लाग्दैछ अब पृथ्वी भगवानका चरण कमलले रहित भयो। यसरी चिन्ता गर्दै रहेको बेलामा मलिन र घोप्टे अनुहार लगाएर रुँदै अर्जुन आइपुग्नुहुन्छ र युधिष्ठिरलाई प्रणाम गरेर बसेपछि साथीहरूको सामने युधिष्ठिर सोध्नुहुन्छ, अर्जुन, द्वारिकापुरीमा के हाम्रा आफन्तहरू कुशलै हुनुहुन्छ? मावली जीवा सुरसेन, मामा वसुदेव र माइजू देवकी सपरिवार कुशल त हुनुहुन्छ? अक्रूर, जयन्त, गदादि यादव वीर र वृष्णिवंशका महारथी प्रद्युम्नको के समाचार छ? श्रीकृष्ण, उहाँका सत्यभामा आदि 16,000 रानीहरू, ऋषभ आदि छोरा कुशलै हुनुहुन्छ? श्रीकृष्णका सेवक श्रुतदेव, उद्धव र अरू नन्द, सुनन्द यदुवंशीहरूको के हाल छ? के उहाँहरू हाम्रो बारेमा पनि सोध्नुहुन्छ? अर्जुन, तिमी त सन्चै छौ, किन उदास देखिन्छौ? के तिमीलाई कसैले अपमान गर्यो? अथवा तिमी आफैले शरण परेको वृद्ध, बालक, गाई, ब्राह्मण, योगी, स्त्री अथवा कसैलाई त्यागिदियौ कि? आफूभन्दा सानाबाट हार्यौ कि के भयो? के भोजन गर्दा बालक वृद्धलाई नदी एक्लै त खाएनौ? विश्वास छ तिमीले यस्तो केही गरेनौ। आफ्नो प्यारा अभिन्न हृदय भएका मित्र श्रीकृष्णबाट बिछोड हुनाले सुनसान लागेर विरह भएको होला। मनमा दुःख लाग्ने अरू कारण त म केही देख्दिनँ भनी युधिष्ठिरले 14 अध्यायमा यसरी प्रश्न गर्नुहुन्छ। बोलिए श्रीमद्भागवत महापुराण की जय।